यो कार्यक्रमलाई अब यो प्रचारको रूपमा लैजानुको निम्ति कार्यक्रम हामीले सुरुवात गर्नुपर्छ। यस्ता कार्यक्रमहरू जनचेतनामूलक कार्यक्रमहरू गर्ने, बालबालिकाको क्षेत्र, बालबालिका जस्तो अहिले पनि के अचम्म लाग्यो भने बालबालिकाहरू जस्तो तल थुप्रै काम भएका छन्, बालबालिकालाई थुप्रै समस्या पनि भएका छन्, बालबालिकाहरूले थुप्रै काम पनि गरेका छन्, तर तपाईँहरू उभिएर अहिले केही बोल्न सक्नु भएन। यो भने त अचम्म लाग्दो विषय भयो नि त। जस्तो सबै ठाउँमा तल गरेको छ होइन, काम तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूलाई कठिनाइ पनि आएको छ, समस्या पनि छ होइन, तपाईँहरूलाई चुनौती पनि खडा भएको छ, तर तपाईँहरूले बोल्न सक्नु भएन कि। त्यसैले यसलाई प्रचारको रूपमा लैजाने, बालबालिकाको क्षेत्रमा बालबालिकाको अधिकारको निम्ति कसरी लैजाने। मैले जस्तो प्रत्येक उपभोक्ता समिति गठन गर्ने बेला एउटा बालबालिकालाई अनिवार्य राख्ने गरेको छु। बालबालिकाले पनि बुझोस् न, त्यहाँ गएर उसले थाहा पाओस् त्यहाँको हरिसाब के छ, काम गरे कि गरेन, त्यहाँ उपभोक्ता समितिले कति पैसाको दारू खाएछ, कतिले मेगा खाएछ, कतिले भात खाएछ, अनि कतिले आते जाते भनेर बिल जोडेका छन्, त्यो बालबालिकाले थाहा पाउनुपर्छ, त्यहाँ भन्नुपर्छ भनेर मैले प्रत्येक ठाउँमा गएर यसरी बालबालिका सिकाएको हुन्छु। तर बालबालिकाले भन्ने गर्छन् फेरि। तर अहिले मेरो वडाको पनि एकजना बहिनी छन्, अरू आउँदै पनि छन् पछाडि, अहिले ढिला भएर। अहिले भने तपाईँहरू बालबालिकाले पनि कसै बोल्नु, मैले भन्न खोजेको कुरा के भने तपाईँहरूले बोल्नु पऱ्यो क्या समस्याको कुरा। अस्ति नै एउटा जस्तो अघि यो बाल सञ्जालको हाम्रै पालिकाभित्रको जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, एउटा बालविवाह भयो, त्यो बालविवाहमा त्यहाँ जाँदाखेरि मलाई कस्तो जफाफ आयो भने उसले त कमसेकम पहिले पनि त्यो क्षेत्रमा अलिक सक्रिय भएर काम गरेको बहिनी, आश लाग्दो बहिनी, असाध्यै मैले धेरैपल्ट के भन्यो भने बहिनी तिमीले बसासरा ल्याएर मेरो वडामा आऊ होइन, मेरो नजिक हो, या तिम्रो उमेर पुगिसकेपछि मेरो वडामा विवाह गरेर आउनु। मैले यसरी धेरै, किनभने उसको जो सुरुको जो प्रस्तुति थियो नि, त्यो प्रस्तुतिले त्यो बहिनीले धेरै प्रगति गर्छ। अलिकति यो यस्ता सामाजिक विकृतिको कुरीतिको विषयमा र बालबालिकाको हक क्षेत्रमा अलिकति राम्रो गर्छ भन्ने आश गरेका थिएँ। अनि त्यो गइसकेपछि उसले मलाई सिधै जवाफ के दियो भने होइन मैले छोडिहालेँ, अब योमा मलाई मतलब छैन, तपाईँहरू जे गर्नुहोस् गर्नुहोस् हुन्छ कि भने। मैले यो जोड्न खोजेको कस्तो कता भने तपाईँहरू बाल सञ्जालभित्र हुनुहुन्छ, बाल अधिकार समितिभित्र हुनुहुन्छ, त्यति बेला मात्रै समाज परिवर्तन गर्ने र तत्त क्षेत्रमा भएका अन्यायको विरुद्धमा बोल्ने, त्योभन्दा बाहिर आएको बेला चुप लागेर बस्दिने भन्ने त्यो होइन कि, त्यो हाम्रो कर्तव्य होइन नि त। यो समाज परिवर्तन गर्ने भने त हामी जस्ता बालबालिकाले हो होइन। अनि बालविवाहको क्षेत्रमा हामीले बोल्छौँ, अनि त्यो बोलिसकेपछि जिम्मेवार मान्छे जनप्रतिनिधि राजनीतिक कर्मीबाट के जवाब आउँछ भने होइन यो बाहिरको हो, केही फरक परेन, उमेर कम छ होइन, हाम्रो वडाको उमेर छँदैछ, तपाईँको वडाको उमेर कम छ, यसरी पनि केही जिम्मेवार व्यक्तिले बोल्ने गर्छन् कि। त्यसैले यसले गर्दा समाज परिवर्तन हुँदैन होइन। जस्तो यो पङ्क्तिले नै जातीय छुवाछुतका कुरा छन् अहिले उठेका, बालविवाहका कुरा छन् होइन, महिला हिंसाका कुरा छन्, छाउपडी प्रथाका कुरा छन्, अनि हामीले समाज परिवर्तन गर्न नै गर्छ कसले त? हामीले बोल्नु पऱ्यो, लाग्नु पऱ्यो। प्रत्येक घरमा जस्तो यो टिमले प्रत्येक घरमा बालबालिकाले लगायत हामी जो छौँ प्रत्येक घरमा हामीले अहिले जो अब यो अलिकति हाम्रो क्षेत्रमा असम जिल्लाको हकमा हाम्रो क्षेत्रमा अलिकति बढी चाहिँ देखिएको के अरे यो छाउपडी प्रथा छ, त्योसँग बालविवाह पनि छ। बालविवाहको हामीले 83 भित्र अन्त्य गर्ने भनेका घोषणा गरेका छौँ, निर्णय नै गरेका छौँ। 83 पर्सि लागिहाल्नु भयो त फेरि सकिजानु भयो 82, अहिलेसम्म केही छैन। त्यसैले कमसेकम हामी तातो, एक दुईवटा मात्र तातिकन यहाँ सम्भव देखिँदैन, सबै तातो। हाम्रो घरबाट सुरुवात गरौँ। हाम्रो घरमा छाउपडी प्रथालाई जस्तो हिजो नै एउटा मगलसनको देखिए नि, सुत्केरी भयो भने खाना उसले आफैले पकाउनु पर्ने होइन, अनि आफैले गोठमा पकाएर त्यो छाउपडीभन्दा पनि ठुलो सुत्केरीलाई भनेर अहिले मिडियामा आज कान्तिपुरले लेखेको छ होइन, राष्ट्रिय पत्रिकामै एउटा आएको छ। त्यसैले हाम्रो वडाभित्र के अरे पालिकाभित्र पनि हामीले यस्ता खालका घटनाहरूलाई जोगाउनु भने त्यो लुकीछिपी जोगाउने होइन कि यस्ता घटना हुन दिनबाट बन्द गरौँ के। बालविवाहमा दुई चारवटा प्रहरीमा केस दिने बित्तिकै अनि त्यसलाई थुनेर एकालाई 3 वर्ष जेल हुने बित्तिकै साफ हुन्छ। त्यसो भएपछि किन मोलगाज मान्ने त होइन। छाउपडी प्रथाको निम्ति पनि हामीले जस्तो अरू धेरै ठाउँमा अस्ति छाउपडी प्रथा, यो छाउपडी गोठ भत्कायौँ, सारा गऱ्यौँ, प्रहरी लियौँ, भत्कायौँ भन्ने हुन्छ नि। हामीले वडामा के छलफल गरेका छौँ भने तपाईँहरूका छाउपडी गोठ छ भने तपाईँहरू आफै भत्काउनुहोस् है भनेर छलफल दिन्छौँ कि। जो कि परिवर्तन त आफूबाट सुरुवात गर्नु पऱ्यो नि त। उसले धेरै गऱ्यो, पछि 3-4 जनाले भत्काए होइन। त्यो पनि तैपनि उनीहरूले तपाईँहरू छाउ भयो भने त्यो गोठमै बस्न पाइँदैन, धामी झाँक्रीकै कोठामा जानुहोस् भन्ने त त्यो छलफल दिएको छैन नि त हामीले। घरको पल्लो कोठामा बस्नुहोस्, तल्लो कोठामा बस्नुहोस् होइन, अलग बस्नुहोस्, बरु झ्याल ढोका भएको चट्टै कोठामा बस्नुहोस् होइन। अब बुढापाकासँग सबै कुरा सहज ढङ्गले पनि मान्छेले समाज होइन एकैचोटि पनि परिवर्तन हुन सक्दैन। धेरै कार्यक्रम गऱ्यौँ, सहभोजका कार्यक्रम त्यो सँगै हाल्यौँ क्या हामीले। मान्छेले थाहा नपाइकन लटपटै लटपटाइकन मासु पनि खाए, भात पनि भस भस भस्काएर हट दिए त सहभोजको आयोजना गरिदिउँ। रचना त ढङ्गले लागु होइन। भन्न खोजेको कुरा मैले जस्तो सहभोजका कार्यक्रम गरौँ, धेरै ठाउँमा लागौँ, छाउपडीलाई भान्से पनि बनाइदियौँ हामीले। त्यसभन्दा पछि ती धामी अनि देउता आउने थियो भने त त्यति बेला त धामीले पनि खाएको थियो त, ती धामी किन बोल्यो नि त त्यहाँ? रचनात्मक टाइपले कार्यक्रम हामीले गर्दै गयौँ भने समाज अटोमेटिक परिवर्तन हुन्छ हैन, हाम्रो जिम्मा हो, हाम्रो कर्तव्य हो, हामी लागौँ। त्यसैले तपाईँ हामी सबै लाग्यौँ भने हाम्रो समाज हामीले परिवर्तन गरिदिने हो। यो तुर्माखान पालिकाले गरिदिने होइन, ढकारी पालिकाले गरिदिने होइन, मगरसन्ड र बिनाकीले गरिदिने होइन। हाम्रो पालिकाभित्र हामीले परिवर्तन गर्ने हो र हाम्रो वडा पनि हामीले गर्ने हो। त्यसरी हामी सबै लागौँ आफ्नो क्षेत्रमा। हाम्रो जहाँ जे कर्तव्य छ, जिम्मेवारी छ, हाम्रो जहाँ जता हामीले जिम्मेवारी वहन गरेका छौँ, बालबालिकाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सञ्चारको क्षेत्रमा होइन, प्रशासनको क्षेत्रमा, प्रशासनबाट पनि जस्तो यस्ता गतिविधि लिएका अलिकति कडा गर्ने बित्तिकै हामीले जानुपर्ने, फेरि दुईजना पुलिसले गएर सबै परिवर्तन गर्नु छन् भन्ने होइन। हामीले सपोर्ट गर्नु पऱ्यो, राजनीतिक कर्मीले सपोर्ट गर्नु पऱ्यो प्रशासनलाई। प्रशासन भनेको त एउटा कानुनको साँचीको रूपमा बदली लगाएको मात्रै एउटा व्यक्ति पात्र हुन्, हामीले सहयोग गर्ने हो नि त। त्यहाँ त जनबलले सहयोग गर्नु पऱ्यो, राजनीतिक कर्मीले सहयोग गर्नु पऱ्यो। यहाँ त बालविवाह भयो, छाउपडी भयो भने ए भाइ यी किन बोम्मे त भगाइदिए भन्ने पनि नेता छन्, तिनले समाज परिवर्तन गर्न सक्छन् होइन। सबै ठाउँमा कार्यक्रम बनाऊ, हरेक ठाउँमा जाउँ, हरेक कार्यक्रम गर्ने बेला मैले त स्कुलमा प्रत्येक विद्यालयमा पनि के भनेको छु भने तपाईँहरूले पढाउनुलाई सरहरूले 10 मिनट मात्रै समय लिएर जातीय छुवाछुतका कुरा, बालविवाहका कुरा र छाउपडी प्रथाका कुरा भन्नु होला है स्कुलमा पनि भनेको छु मैले बालबालिकालाई। हामी सबै त्यसरी लाग्यो भने त हाम्रो गाउँ त हामीले बनाउने हो नि त, अर्काले बनाइदिने होइन। त्यसैले बालबालिकाले पनि अब यो लाज मान्ने बसिराख्ने, हामी त बच्चा हौँ, हामी के भनौँ, मेरा पल्लाका मामा छन्, मेरा जेठा बुवा छन्, मेरा दाइ छन् होइन भनेर बालबालिका बस्यो भने बालबालिकाको अधिकार अलग्गै आउने होइन कि तपाईँले अधिकार माग गर्ने हो नि त। अस्ति हामीले खेलकुद गऱ्यौँ, एउटा सानो बच्चा हेर्नुहोस्, मलाई अचम्म लाग्यो कि खेलकुद गर्नुपर्छ भन्यौँ, त्यो फुच्चीले पछि सानो फुच्ची, त्यो 8-9 वर्षकी फुच्ची, हामीलाई नेट र बलको व्यवस्था चाहियो, हामी पनि खेलमा सहभागी हुन्छौँ भनेर आँट गरेर आयो कि। हेर्नुहोस् मेरो वडामा अस्ति यो खेलकुदको आयोजना गरेँ मैले, हुन्छ भन्यो, त्यसमा त्यो टिम त्यसले जोड्न नसकेर ती सहभागी हुन सकेन भने त यसरी साहस गरेर आउनु पऱ्यो, आँट गरेर आउनु पऱ्यो, अनि पो अधिकार प्राप्त हुने हो त होइन। अलग्गै हाम्रो अधिकार अर्काले ल्याएर त्यो पोकाभित्र बाँधेर खसक्कै खल्तीमा हालिदिने कसैले होइन। हामीले आफ्नो अधिकारको निम्ति हामी लाग्ने हो, हामी बोल्नुपर्छ, हामी लाग्नुपर्छ भन्ने कुरा समग्रमा यसरी नै राखौँ। आगामी दिनमा अब यी कार्यक्रमहरू यसरी गर्नु भन्दा पनि यसलाई प्रचारको रूपमा लैजाने होइन, यो गुपचुप भन्दा पनि होइन अलिकति प्रचारको रूपमा लैजाने, वडा स्तरमा लैजाने, मावि स्तरमा लैजाने, अनि यो क्षेत्रलाई अलिकति प्रभाव यसको जस्तो बाल अधिकार, वास्तविक बाल अधिकारको किन बाल अधिकार दिवस मनाइन्छ त होइन, राष्ट्रिय बाल अधिकार दिवस किन मनाइन्छ, अन्तर्राष्ट्रिय बाल अधिकार दिवस किन मनाइन्छ होइन, बालबालिकाको अधिकार के हो भन्ने सन्दर्भमा अलिकति बढी छलफल गरेर हामी लैगयौँ भने अलिक पूर्व तयारी गरेर ल्याउँ होइन। आगामी वर्ष अब अहिले त यो बिचमा जे जस्तो लटपट भए पनि अब बिचमा त्यो आन्दोलन सान्दोलन पनि भयो, त्यसले पनि अलिकति हुन पाएन र आगामी वर्षमा यसरी हामीले लियौँ भने पक्कै पनि हाम्रा बालबालिकाहरू सफल हुन्छन्। अब बालबालिकाको अहिले चेतना धेरै जस्तो बालबालिकाहरू साना बच्चा मोबाइल चलाए पनि एक दिन मैले यसो एउटा बच्चालाई चेक गरेँ, एउटा मेरो बच्चा एउटा अर्को बच्चा दुइटा थिए होइन, यसो चेक गरेँ साइडबाट, मोबाइल लिएको छ, चलाछन् होइन, तर के गर्छन् त यिनीहरू, उसले 2-3 दिन साँझ होमवर्क गर्ने बेला मोबाइल माग्छ। चेक गरेँ मैले, हेर्नुहोस्, चेक गरिसकेपछि बकाइदा त्यो पुरा मोबाइलबाट पुरा उ गरेर हेर्नुहोस्, त्यो च्याट जिबीबाट होइन, त्यसरी यतातिर राखेको छ, मजासँग हेरेको छ क्या। अनि आफैलाई खुसी लाग्यो होइन एक दिन। अनि पछि आफैले भन्यो मैले, यहाँ नजिक बस नि त बाबु, यहाँनिर बस नि त, हामीलाई पनि यसो हेर्ने हुन्छ के हुन्छ, यहाँ नजिक बसेर पढ नि त थाहा हुन्छ भने होइन। अनि नजिक आयो, त्यसभन्दा पछि अनि हामी ठ्याक्कै मोबाइल यसो चलाउनु लागेको थियौँ बुढाबुढी, हामीलाई रिसायो क्या बच्चा होइन, अनि डिस्टर्ब गर्ने, म पढ्न लागेको बेला कि तपाईँ पल्लो कोठा जानुहोस् कि म जान्छु भने बच्चाले भने त त्यो चेतनशील बच्चा भइसकेपछि त्यो त राम्रो बच्चा भयो नि त। नभए बच्चाले त्यो मोबाइल लिन्छ, नेगेटिभ भित्र धेरै ठाउँमा कार्यक्रम भयो भने बच्चालाई तपाईँहरूको बाबाले मोबाइल दिनु भएन भन्ने मात्र सरहरूले बढी जस्तो कुरा गर्छ नि त। त्यो बच्चाले मोबाइल कसरी प्रयोग गर्यो भन्ने हो कि हामीले त्यो कुरा सिकाउनु पऱ्यो नि त बच्चालाई त। मोबाइल के का लागि ठिक ढङ्गले प्रयोग गर्नु पऱ्यो भन्ने कुरा हामीले सिकाउनु पऱ्यो घरमा। त्यसरी हाम्रा बालबालिकाहरू सुध्रिन्छन्, हाम्रा बालबालिकाले भविष्य राम्रो बनाउँछ र हाम्रो भविष्य समग्रमा राम्रो बनाउँछ भन्ने कुरा नै समग्रमा हो। र यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै आगामी दिनमा अब यस्ता कार्यक्रमहरू अलिकति धेरै हल्ला खल्ला प्रचारको रूपमा लैजाने, मिडिया सिडिया पनि सँगै, पत्रकारसँगै होइन, सबै लिने सँगै लैजाने। मिडिया सिडिया भने यति त्यसो मैले अन्यथा भन्न खोजेँ होइन, मिडियालाई पनि सँगै लैजाने के होइन, मिडिया सँगै ती भने गीत गाउने समाचार लेख्ने पनि सँगै के, मिडिया सिडिया भने होइन, गीत गाउने पनि सँगै, पत्र त्यो लेख्ने पनि सँगै, रेडियो बजाउने पनि सँगै, अनि सँगै प्रहरी, सँगै महिला, महिला प्रहरी सँगै सब जाने को को छन् महिला त्यस्ता। अब धेरै ठाउँमा अर्को एउटा जस्तो अहिले यो बढी जस्तो समस्या भनेको त मानसिक रोगको पनि धेरै ठाउँमा जो देखिएको छ नि, यसको यी विषयमा पनि काउन्सिलरसँगै सब यसरी जाउँ, हाम्रो समाज हामीले बनाउन धेरै समय लाग्दैन भन्ने खालको हामीले बुझेका छौँ।
त्यसैले यो कार्यक्रमको सफलताको कामना गर्दै अहिले मेरो भनाइ यही गर्छु।